घर गयो भने साहुले मार्छ, शाह महाजनले मार्छ, अनि यहाँ चाहिँ अब राज्यले मारिरहेछ। अब कता जाने के गर्ने हामी आफैमा चाहिँ बुझ्न सकेका छैनौँ। हामीले सरकारले यस्तो वातावरण सिर्जना गरिदियोस् कि हामी न्याय पाएर गएर हामी शान्तिपूर्वक आफ्नो खेती किसानी गरौँ, परिवारमा बसौँ। हामीले चाहिँ त्यसको लागि प्रयत्न गरिरहेछौँ। यसरी चाहिँ हामीले चाहिँ निरन्तर आफ्नो सङ्घर्षको लागि, न्यायको लागि निरन्तर नै हामी बसिरहौँ। राज्यले चाहिँ त्यो दमनले गर्दा हामीले पनि पीडितले महसुस लागेको धेरै चाहिँ एक किसिमको मनोबल जुन हुन्छ त्यो टुटेको छ। तर त्यो मनोबल टुट्दैमा चाहिँ हामी सङ्घर्ष र पछि हट्ने कुरा हुन्न, हामी हटेको पनि छैनौँ। राज्यले जति लाठी बर्साओस्, जति दमन गरोस्, तर हामीले आफ्नो आवाज उठाइराख्नेवाला छौँ। होइन, अहिले फर्किने कुरा त अहिले छैन। हामी पीडितहरू चाहिँ निरन्तर चाहिँ यहाँ लडिराख्ने, सङ्घर्ष गरिराख्ने, आफ्नो न्याय पाएर नै हामी फर्किने हो।
कुसहवा सर, तपाईँलाई स्वागत छ।
नमस्कार।
28 दिनसम्म धरनामा बसिराख्नु भएको छ, आन्दोलन पटक पटक गरिसक्नुभयो, तर परिणाममुखी हुन सकेको छैन। आजसम्म 28 दिनसम्म कति चरणको वार्ता गर्नुभयो, के के सरकारसँग छलफल भयो?
हामी चाहिँ 20 गते काठमाडौँमा हामी आयौँ, चैतको 20 गते।
चैतको 20 गते।
अनि विगतमा पनि हामी असोजको 1 गते सम्झौता गरेको थियौँ। उता चाहिँ हामी 61 दिनको धरना बसेको थियौँ विभिन्न चरणमा। आज हाम्रो चाहिँ पुरै नेपालबाट चाहिँ यो तेस्रो चरणको आन्दोलन आज चाहिँ 28औँ दिन र बिचमा चाहिँ हाम्रो सरकारले वार्ता टोली गठन गर्यो र त्यो वार्ता टोलीसँग एउटा अनौपचारिक तरिकाले यहाँ छलफल भएको थियो र त्यो 5 दिनभित्र गएर छलफल भयो। तर छलफलमा चाहिँ हामीले त आफ्नो माग स्पष्ट राखेका थियौँ, तर वार्ता टोलीबाट चाहिँ केही धारणा, केही निष्कर्ष निस्कन सकेन। अनि त्यो दिन चाहिँ वार्ता एक किसिमको भङ्ग भयो। अनि 4 गते चाहिँ हामीले कार्यक्रम गर्दाखेरि पीडितमाथि एउटा ठुलो नै दमन भयो, जुन नेपालको इतिहासमा नै एउटा ठुलो दमन छ। र अनौपचारिक तरिकाले विभिन्न छलफल पनि हुन्छ। कतिपय गृहमन्त्रीको संलग्नतामा चाहिँ वार्ता टोलीको संलग्नतामा उहाँले पनि कल गर्नुहुन्छ, तर निष्कर्षको बाटो कतै पनि निस्केको देखिन्न हामीले।
तपाईँहरूको माग छन्, त्यो माग कतिसम्म उहाँहरूले पुरा गर्न सक्ने त्यो अपेक्षा देखाउनु भएको छ?
अब हामीले चाहिँ स्पष्ट आफ्नो मागको राखेछौँ, तर त्यो अपेक्षा अब कतिको देखाउन खोज्नुभएको छ, कति गर्नुहुन्छ त्यो हामीले पनि थाहा छैन। त्यो हजुर,
तपाईँहरूका जति बुँदामा छन् नि मागहरू, त्यो बुँदामध्ये कुनै पनि बुँदामा सहमत नभएको हो कि कुनै कुनैमा भयो?
अब सहमति चाहिँ कुनै भएको होइन, हाम्रो भएको छैन।
अझै भएको छैन। के भन्नुहुन्छ? वार्ता समितिका सदस्यहरू आउनुहुन्छ अनि तपाईँहरूसँग छलफल पनि अनौपचारिकमा पनि भइरहेको छ, भन्नुहुन्छ चाहिँ के?
अब हामी चाहिँ विभिन्न चरणमा वार्ता गर्छौँ, हामीले आफ्नो माग राखेका छौँ स्पष्टमा, किनभने हिजोको दिनमा पनि हामीले वार्ता गरेर सम्झौता गरेका थियौँ। कार्यान्वयनको तरिका चाहिँ ढिलो भयो, तर आज चाहिँ हाम्रो वार्ताले चाहिँ के हाम्रो मागले के भनेको छ कि यही मागले चाहिँ हाम्रो समस्याको समाधान हुन्छ, तर उहाँहरू चाहिँ अब आफ्नो कहाँ हामीले चाहिँ यो गर्न सक्दैनौँ त्यो पनि भन्नुहुन्न र यो गर्न सक्छौँ भने त्यो पनि भन्नुहुन्न। एक किसिमको हाम्रो त निष्कर्ष आएको छ, आफ्नो मागको धारणा आएको छ, तर त्यताबाट निष्कर्ष नै आउन्न उहाँहरूको।
के भन्नुहुन्छ चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई?
अब हामी जान्छौँ, छलफल हुन्छ, अब वृहत छलफल चल्छ। अब हामी चाहिँ नीति नियमको कुराहरू कम बुझेका हुन्छौँ पीडितहरूले, सरकारले समस्याको समाधान गर्ने हो, अब त्यही नीति नियमको कुरा गर्दाखेरि यो हुन्छ कि नै, तर त्यो फेरि त्यो निष्कर्षमै आउन्न त्यो कुराहरू।
तपाईँहरूका माग मध्येमा अलिक जटिल बुँदा चाहिँ कुन रहेको छ?
अहिले चाहिँ मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण लिखत, फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा, अन्य ठाउँमा चेक बाउन्सका लगायतका मुद्दाहरू चाहिँ त्यो अवैध घोषणा हुनुपर्छ र त्यसका क्षतिपूर्ति दिनुपर्छ राज्यले। र मुद्दा भएको र मुद्दा हुन गइरहेको यो सबै रोक्नुपर्छ र कतिलाई पक्राउ पुर्जी भएको छ र कति जेलमा छन् तिनीहरूलाई सम्मानितपूर्वक उहाँलाई रिहा गर्नुपर्छ। र यो हाम्रो दुईवटा एकदम मुख्य बुँदाहरू छन्। र अरू अरू पनि बुँदामा चाहिँ राज्य चाहिँ त्यस्तो सकारात्मक हेरिँदैन हामीले।
तपाईँहरूले बनाउने भनेको कानुनको विषय छ, अनि त्यसतर्फ चाहिँ के भन्नुहुन्छ?
अब कानुनको विषयमा चाहिँ हामी चाहिँ असोजको 1 गते नै 5 दिनभित्र सरकारले कार्यविधि पठाउँछ, कानुन बनाउँछ, त्यत्रो ठुलो आश गरेर हामी चाहिँ 8 महिनासम्म कुर्यौँ। तर तर सरकारले के गर्यो, एउटा झुटो आश्वासन मात्रै गर्यो, धमाधम लिलामी हुन थाल्यो, दिदीहरूमाथि ज्यादती हुन थाल्यो, चाउर घर घरमा पस्न थाले। त्यो नसहेर हामी फेरि माघको 6 गते आएको थियौँ विशेष आदेशको लागि। अनि यसरी हेर्दाखेरि सरकारले चाहिँ कानुन बनाउने अनि अरू अरू पनि अपेक्षा दिने, तर त्यसमा कार्यान्वयनको बाटो चाहिँ कुनै हामीले हेरेनौँ। त्यो अपेक्षा र आश्वासनमा मात्रै उत्रियो कानुनको कुराहरू पनि र अरू अरू पनि अपेक्षाको कुराहरू, तर कार्यान्वयन भन्नुपर्दाखेरि हामीले कानुनमा केही पनि पाएनौँ अहिलेसम्म।
अहिले कतिजना हुनुहुन्छ यो बसेको ठाउँमा?
अब हामी चाहिँ यहाँ चाहिँ 250-300को हाराहारीमा छौँ। हिजो चाहिँ एउटा ठुलो नै वर्षा पर्यो, पानी सबै पालमा, यता हेर्नु सबै पालमा चाहिँ पानीहरू गइसकेका थिएन।
पालमुनि बसिराख्नु भएको छ,
हामी त्यहाँ जुन जुन सुरक्षित ठाउँ छ त्यहाँ बसेर नै दिदीहरूले सबैले रात कटाएको हो। अनि अहिले चाहिँ बसाइमा पनि एक किसिमको अप्ठ्यारो नै छ, खाद्यान्नदेखि लिएर सबैमा। त्यही पनि हामीले चाहिँ हाम्रो मागहरू, किनभने घर गयो भने साहुले मार्छ, शाह महाजनले मार्छ, अनि यहाँ चाहिँ अब राज्यले मारिरहेछ। अब कता जाने के गर्ने हामी आफैमा चाहिँ बुझ्न सकेका छैनौँ। यता राज्यले हामीलाई यति ठुलो किसिमको दमन गरिरहेछ, उता साहुले दमन गरिरहेछ, अनि हाम्रो मागप्रति कुनै निष्कर्ष आएको छैन। किन आएको छैन त्यो हामीले पनि बुझ्न सकेका छैनौँ, पीडितले पनि बुझ्न।
सकिराख्नु भएको छ। पालमुनि बसिराख्नु भएको छ। अनि अब गर्मी चढिरहेको छ, पटक पटक पानी आइराखेको छ। अनि गर्मी चढ्ने समयमा मच्छरको समस्या, मच्छरले टोक्ने अनि डेङ्गुका समस्याहरू पनि देखिन सक्छन्। यसतर्फ तपाईँहरूले कसरी सुरक्षित रूपमा राख्ने प्रयास गरिराख्नु भएको छ पीडितहरूलाई?
अब हामी चाहिँ तिरपाललाई चाहिँ अब सके जति बनायौँ। अब सबै हेर्न सक्नुहुन्छ, तल सबै भिजेको तिरपालहरू हालिएछ, तलबाट चिसो पनि हुन्छ। अब आन्दोलन भनेको चाहिँ अब सहज छैन, कठिनाइ त अब आउनु नै काठमाडौँ, अब कतिपय बुवाहरू आमाहरू पहिलो चरण नै काठमाडौँ आउनुभएको छ।
सहज छैन।
अब कठिनाइमै भनौँ, त्यो मर्नुभन्दा राम्रो, हाम्रो सबै भूमि गुमाउनुभन्दा राम्रो एउटा कठिनाइ, एउटा यो सङ्घर्ष नै आफैमा एउटा कठिनाइ नभनेर चाहिँ एउटा धेरै कुरा दिएको छ यसले। अब के भन्ने यसमा,
अहिले खानाका व्यवस्थाहरू कसरी गरेको छ कि
अब खानाको व्यवस्थाहरू चाहिँ अब यसमा चाहिँ अब खाना चाहिँ अब कतिपय हाम्रो दिदीहरूले किसानहरूले सबैले घरबाट चामल लाउनुहुन्छ आफै लिएर दामलहरू, अनि कतिपय सहयोगकर्ताहरूले पनि 2 बोरा 4 बोरा चामल सके जति गर्नुहुन्छ।
आफूले लिएर आउनु छ
यसरी नै टालटुल हामीले चाहिँ चलाइरहेछौँ।
पनि चलिरहेको।
कोही आउनुहुन्छ 1 बोरा 2 बोरा दिनुहुन्छ कहिलेकाहीँ, अब हाम्रो यस्तो धेरैमा खर्च पनि, अनि त्यसरी नै चलिरहेको छ।
अनि यहाँ 28 दिनसम्म बस्नुन्जेल त कहीँ न कहीँ बुढाबुढीहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, स्वास्थ्यमा समस्या आइरहेको छ होला, त्यसलाई कसरी म्यानेज गर्ने गरिराख्नु भएको छ?
हजुर, अब स्वास्थ्यमा समस्या त एकदम यहाँ विशेष गरेर चाहिँ दिदीहरूलाई, महिला दिदीहरूलाई, बुवाहरूलाई एकदमै यो जटिल समस्या आएको छ। ज्वरो हुन्छ, पखाला लाग्छ कहिलेकाहीँ, खानाको मौसमै ठिक हुन्न, सुताइ पनि राम्रो हुन्न, त्यसले गर्दाखेरि समस्या स्वास्थ्यमा चाहिँ समस्या देखा पर्छन्। अनि
सरकारले हेरेको छ स्वास्थ्यको लागि कि
अहिले सरकारले चाहिँ त्यस्तो हेरेको छैन, हामी चाहिँ आफ्नै तरिकाले गराइरहेछौँ। र अस्तिको दमनमा पनि सरकारले हेर्छु भनेको थियो। अब त्यसमा चाहिँ हाम्रो पीडितहरूको चाहिँ हात भाँचेको छ, अपरेसन गर्नुपर्छ। अब राज्यले चाहिँ यसमा कतिको गर्न सक्छ त्यो राज्यले पनि
अपरेसन राज्यले गर्दै कि गरेन?
अहिले अपरेसन भएको छैन,
अझै भएको छैन, त्यसै बसिराख्नु भएको छ।
यस्तै बसिरहनुहुन्छ पीडितहरू।
उपचार त गर्नको लागि अघिल्लो पटक आउनुभएको जुन मध्य प्रदेशबाट आउनुभएका पीडितहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि सरकारले नै परीक्षण गर्ने, उपचार गर्ने, औषधि दिने तमाम सेवाहरू दिइरहेको छ। तपाईँहरूलाई कुनै दिएको छैन?
अब सुरुको दिनमा दमन हुँदाखेरि केही केही हदसम्म उताबाट कल गरेर भन्नुभएको थियो। अनि विगत दिनमा चाहिँ अब औषधि उपचारहरू पनि चाहिँ पैसाको लागि भनियो। अब त्यसमा चाहिँ पुरै हामीले पूर्ण तिर्न पनि सक्दैनौँ। अब राज्यले चाहिँ यो स्वास्थ्यको विषयमा चाहिँ मिलाउँदाखेरि ठिक हुन्थ्यो, किनभने चाहिँ अस्तिको जुन दमन छ, कति घाइते हुनुहुन्छ, अहिलेसम्म शरीर दुखाइ हुन्छ, उहाँहरू पनि फेरि उपचारको लागि जाँचबुझ गराउनु, चेक गराउनु पर्छ। अहिले त्यस्तो स्थिति भइरहेछ।
अनि यहाँ आउने सबै तपाईँहरू किसानहरू हो।
हजुर,
बर्खा लाग्दैछ, वैशाख भयो, अब जेठमा मकै रोप्ने समय भइसकेको छ। त्यो खेती किसानी गर्नको लागि चिन्ता छैन?
चिन्ता त एकदम छ। अब त्यो खेती किसानीमा साहु महाजन आएर कब्जा गर्छ, प्रशासन खटाएर कब्जा गर्न लगाउँछ। अनि त्यो खेती किसानीमा गएर पनि हामीले कुन तरिकाले गर्ने खेती किसानी, त्यहाँ पनि एउटा डरको माहौल हुन्छ, एकातिर प्रशासन हुन्छ, साहु महाजन हुन्छ। हामीले त्यहाँबाट चाहिँ आफ्नो न्याय पाएर एकदम हामीले सरकारले यस्तो वातावरण सिर्जना गरिदियोस् कि हामी न्याय पाएर गएर हामी शान्तिपूर्वक आफ्नो खेती किसानी गरौँ, परिवारमा बसौँ। हामीले चाहिँ त्यसको लागि प्रयत्न गरिरहेछौँ।
अब यहाँ आउनुभएका सबैको जमिनहरू छ भन्ने त भएन, तर उनीहरूले त खेती किसानी गर्नु पर्ला, अनि यहीँ बसेर पनि समस्या भइरहेको होला नि।
अब हिजो पनि अब दिनमा चाहिँ धान गहुँ काट्नको लागि समस्या भयो, रोप्नको लागि। अहिले पनि अब बिउ छर्ने धानहरूको अब स्टार्ट हुन्छ, सुरुवात हुन्छ। अनि यो समस्यामा चाहिँ अब खेती किसानीमा समस्या छ, तर सङ्घर्ष निरन्तर जारी छ। अब भन्नुपर्दा कठिनाइ छ, तर सङ्घर्ष चाहिँ छ भनौँ।
कहिलेसम्म धर्ना दिनुहुन्छ त यसरी?
अब यसरी चाहिँ हामीले चाहिँ निरन्तर आफ्नो सङ्घर्षको लागि, न्यायको लागि निरन्तर नै हामी बसिरहौँ।
तपाईँहरूलाई प्रहरीले जुन किसिमको एउटा दमन गर्यो त्योभन्दा पछाडि थप कार्यक्रम गर्न सकिराख्नु भएको छैन, के नगरेको?
अब त्यो दिन दमन भयो, त्यो नेपालकै इतिहासमा ठुलो दमन थियो। कतिपय दिदीहरू पीडितहरू प्रशासनले नै घर पठाइदिएको थियो, यहाँ निलो बसमा चढाएर। अनि राज्यले चाहिँ त्यो दमनले गर्दा हामीले पनि पीडितले महसुस लागेको धेरै चाहिँ एक किसिमको मनोबल जुन हुन्छ त्यो टुटेको छ। तर त्यो मनोबल टुट्दैमा चाहिँ हामी सङ्घर्ष र पछि हट्ने कुरा हुन्न, हामी हटेको पनि छैनौँ। राज्यले जति लाठी बर्साओस्, जति दमन गरोस्, तर हामीले आफ्नो आवाज उठाइराख्नेवाला छौँ। हामी चाहिँ निरन्तर अब हामी चाहिँ आफ्नो आन्दोलनको स्वरूप फेर्दै विभिन्न चरणमा धरना मार्चहरू हामी गरिरहेका छौँ। हिजो पनि हामीले चाहिँ भद्रकालीसम्म मार्च गरेको संसदमा। अब नफर्किने भन्दा पनि हामी चाहिँ आन्दोलनको विभिन्न स्वरूपहरू परिवर्तन गर्दै यो आन्दोलनमा हामी निरन्तर लागिरहन्छौँ भन्नुपर्दा हामीले बेस हुन्छ। किनभने न्यायपूर्णको आन्दोलनमा चाहिँ, यो सामाजिक न्यायपूर्णको आन्दोलनमा चाहिँ हामीले आफ्नो माग पुरा गरेर नै हामी चाहिँ यो आन्दोलनलाई चाहिँ स्थगित गर्छौँ। होइन, अहिले फर्किने कुरा त अहिले छैन। हामी पीडितहरू चाहिँ निरन्तर चाहिँ यहाँ लडिराख्ने, सङ्घर्ष गरिराख्ने, आफ्नो न्याय पाएर नै हामी फर्किने हो।